ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यो टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन तथा शुभ आशीर्वाद। आज पनि हामी यो कुण्डली विज्ञान लिएर प्रत्यक्ष प्रसारण अन्तर्गत उपस्थित भइसकेका छौँ। यहाँका विभिन्न समस्या, जिज्ञासा र विविध पक्षहरूमा बुझ्नेछौँ। हाम्रो स्टुडियोको नम्बर 44 87 641, 44 87 641 मा यहाँहरू आउन सक्नुहुनेछ भने त्यस्तै यहाँहरूले हामीहरूलाई भेट गर्न चाहनुहुन्छ, विभिन्न पक्षहरूमा बुझ्न चाहनुहुन्छ, विविध समस्याहरूको समाधान गर्न चाहनुहुन्छ भने 9851224764, 9851224764मा यहाँले फोन गरेर विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नुहुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा सोही आफै उपस्थित भई आफ्ना जिज्ञासा, समस्या र विभिन्न पक्षहरूमा बुझ्न सक्नु नै हुनेछ। अझ पनि हामी प्रत्यक्ष प्रसारण अन्तर्गतै आज हाम्रो महान पर्वको रूपमा केही जानकारीहरू गराउन चाहन्छौँ। आज गुरु पूर्णिमा, त्यसमाथि पनि लामो समयको अन्तरालपछि पर्न गएको चन्द्रग्रहण, यसको सम्मेलन अनि अर्को कुरो गुरु र शिष्यहरूको सम्बन्धमा, अर्थात् भनौँ गु भनेको के र रु भनेको के हो भन्ने कुरा दुईवटा शाब्दिक अर्थलाई हामीले बुझ्नुपर्ने हुन्छ, नितान्त आवश्यक छ। गु भनेको अन्धकार हो र रु भनेको उज्यालो हो। जब अन्धकारबाट उज्यालोतिर लैजान्छ तब त्यसलाई गुरुको पदवी लिने मानिन्छ। गुरुत्वको जुन शाब्दिक अर्थलाई यहाँहरूलाई हामीले बुझाउँदै गर्दा सृष्टिको पहिलो गुरु भनेको सूर्य हुन्छ। किनकि भन्दा जब हामी रात्रिमा निदाएका हुन्छौँ, जब बिउँझो हुन्छौँ, जब उज्यालो हुन्छ, तब चराचर जगतहरूको लागि बाटो देखाउने र अनुसरण गर्ने कार्य गरिन्छ। त्यसैले गर्दा सृष्टिको गुरु सूर्यको लागि मानिएको छ। र गुरुको अर्थ यतिमा मात्रै सीमित हुँदैन। गुरु र शिष्य सम्बन्धको माटो, पानी र माछासँगको सम्बन्धहरू गुरु र शिष्यहरूमा हुन्छ। जबकि गुरु र शिष्यको पानी र माछासँगको सम्बन्ध छ भने उतातिर गएर भनिन्छ, जस्तो गुरुमा यदि शिष्य छैन भने कुरूपता गराउँछ। जस्तै उदाहरणको लागि एउटा सुहागिन महिला जुन गहना बिनाको जति कुरूप बनाउँछ, त्यस्तै शिष्य बिनाको गुरुलाई पनि त्यस्तै कुरूप बनाउँछ। पानी बिना माछा रहन सक्दैन, तर पानी माछा बिना रहन सक्छ, तर त्यो पानीको कुनै पनि अर्थ रहँदैन। किनकि भन्दा पानी आफैमा छ तर त्यसमा माछा रहँदैन, अर्थात् कुनै प्राणीहरूको आधार हुँदैन भने त्यो पानीको कुनै औचित्य हुँदैन। यो राम्रो या नराम्रो भन्ने हामीले छुट्याउन पनि गाह्रो हुन्छ। जसले गर्दाखेरि गुरु र शिष्यहरूको यो भाव यो हुनुपर्छ। तर आजकल त मैले एउटा कुरा यस्तो पनि देख्न थालिसकेको छु, गुरु त्यसलाई भनिँदैन। गुरुको अर्थ मैले भनिहालेँ, जसले आत्मा अनि अन्तरात्मा र जीवात्मा हर कुरालाई बुझाउन सक्छ र त्यसले नयाँ बाटोहरूको, नयाँ ज्ञानहरूको आधारहरू बनाउन सक्छ भने मात्रै गुरु भनिन्छ। पहेँलो, रातो, कालो, हरियो, निलो कपडा लगाएर कपडाको भरमा हिँड्छन् भने र म गुरु भनेर हिँड्छन् भने यिनीहरूलाई गुरुको अर्थ नदिकन गुरुको अर्थ दिँदा केही पनि फरक पर्दैन। किनकि भन्दा गुरुको शाब्दिक अर्थको लागि, गुरुको त्यति सम्मानीय शब्दको लागि बिगारेर र जुनको परिणामहरूको लागि नराम्रो परिस्थितिसम्म सृजना गर्ने परिस्थितिमा पुर्याएर गुरुको अर्थ भोग्नु बेकारको हुन्छ। त्यसैले गर्दा हामीले भन्ने गरेका छौँ कि गुरुको शाब्दिक अर्थ यो होइन, यसरी जानु हामीले नितान्त गल्ती हुन्छ। गुरु त त्यो हो जसले स्वयं म के हुँ भन्ने कुराहरू जानकारी गराउन सिकाउँछ र अरू प्राणीको लागि पनि के कस्तो परिस्थितिमा जानुपर्छ भन्ने कुरा सिकाउन सक्ने सामर्थ्य भएकोलाई मात्रै गुरु भनिन्छ। मैले अघि नै पनि भनिसकेको छु, गुरुको अर्थ हो अन्धकारबाट उज्यालो लैजानु।
हरेक क्षेत्रमा हरेक चिजको लागि पूर्णता गराउनु। अनि गुरुको अर्को अर्थ हुन्छ जुन ज्ञानी छ, जुन निपुणता छ भने उसमा संयमता, धैर्यता त्यत्तिकै हुन्छ। जस्तै समुद्रको पानी जस्तो विशाल ठुलो समुद्रको पानीहरू एक ठाउँमा शान्त अवस्थामा जुन रहेको देख्नुहुन्छ, त्यस्तै गुरुहरूको पनि शान्त भाव पाउनुपर्छ। त्यो शान्त भाव नै गुरुत्वको सामर्थ्य भन्न भनिन्छ। यहाँ अहिले त हाम्रो चलन के छ भन्दा कुनै गुरुको लागि कुनैले अनुसरण गर्न खोज्यो भने 5,000, 10,000, 20,000, 50,000 तिरेर गुरुलाई भेट्न जान पाइन्छ। गुरुलाई होइन, गोरुलाई भेट्न जान पाइन्छ। किनकि भन्नुहोला भने गुरुलाई भेट्नको लागि त पैसाको आवश्यकै होइन, पैसाले भेट्ने नै होइन, ज्ञानलाई किनिने नै होइन, यो त किनेको वस्तु हो। गुरुलाई भेट्न जानुपर्छ, गुरुलाई दर्शन गर्नको लागि 5,000, 10,000, 50,000 पैसा। त्यो किनेको सामानले हामीहरूलाई के ज्ञान दिएला, के पूर्णता दिन सक्ला, यसबारेमा हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले गुरुको अर्थ यो है, गुरु संयम, धैर्य, पूर्णता हुनैपर्छ, त्यसलाई मात्रै गुरु मान्न सकिन्छ। यसका साथसाथै हामी कोही फोन लाइनमा पनि आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर, म कवनबाट सुभाष बोलेको।
ठिक छ, यहाँले कसको बारेमा होला?
मेरो भाइको बारेमा हो।
सरी, भाइको लागि हामीले लिएका छैनौँ। धन्यवाद। यहाँहरूलाई हामीले जानकारी गराइसकेका छौँ कि पहिलेदेखि भनिरहेका छौँ, भाइको, दाइको, त्यसै गरेर बहिनीको, दिदीको र अन्यत्रको नलिनु होला। स्वयं आफ्नो ल्याउनु होला, बुवा आमाको ल्याउनु होला र हजुरबा हजुरआमाको पनि ल्याउन सक्नुहुन्छ। त्यसभन्दा बाहिरको हामी फोन नलिने कुराहरू पनि यहाँलाई जानकारी गराउँछौँ र हामी गुरुत्वको बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। गुरुको अहम भूमिका हुन्छ र यो अहम भूमिकालाई मैले भने आत्मा अनि परमात्मा सबैको लागि चिन्न सक्ने। परम आत्मा भनेको आफ्नो आत्मा र अर्काको आत्मालाई राम्रोसँग बुझ्न सक्नेलाई परमात्मा भनिन्छ। यो आत्मामा अर्थात् त्यो विचारमा के छ, सही छ या गल्ती छ, यी कुराहरूलाई राम्रोसँग भलिभाँति तरिकाले बुझ्नुपर्छ। जब यो गुरुहरूले बुझ्न सक्नुहुन्छ त्यसभन्दा पछाडि मात्रै उहाँको अर्थपूर्ण हुन्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हेलो, म यो चाबेलबाट।
चाबेलबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो?
आफ्नै बारेमा हो।
हजुर, जन्ममिति भन्नुहोस् त।
2058 साल
2058 साल,
5को महिना
हजुर, 5 महिना 28 गते।
28 गते,
समय भन्नुहोस्।
समय बिहान 5 बजे,
बिहान 5 बजे। जन्म जिल्ला?
जन्म जिल्ला सिन्धुपाल्चोक।
सिन्धुपाल्चोक। अनि यहाँको जिज्ञासा?
हजुर
जिज्ञासा के थियो होला?
हजुर, यो मलाई यो राशिफलहरू नि पहिला हेरेको थिइनँ, अनि राशिफलहरू के हो, अब कुन राशि हो मलाई त्यस्तो के थाहा नभएर अनि तपाईँलाई सोध्नको लागि।
ए तपाईँको यो मिति त ठिक छ नि?
ठिक छ।
अनि 2058 साल 5 महिना 28 गते बिहानको 5 बजी होइन त?
58 साल महिना 28 गते। हजुर,
ठिक छ। अनि यहाँको जिज्ञासा त्यही मात्रै, एउटै मात्रै हो, के राशि पर्छ भनेर?
अरू अरू अब अरू अरू भन्दिनँ, अब कालदोष सर्पदोष के के छ अब।
ठिक छ, तपाईँको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ।
ए हुन्छ।
धन्यवाद। हजुर, उहाँको हामीले 2058 सालको जन्म भनेर उहाँले भन्नुभएको छ र 58 साल 5 महिना 28 गते अनि बिहानको जन्म भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र जन्म जिल्ला सिन्धुपाल्चोक भनेर भन्नुभएको छ, सिन्धुली भनेर भन्नुभएको छ। उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ कि तपाईँको तिष्य नक्षत्र तृतीय चरण होबाट नाम उठेको छ। तिष्य नक्षत्र तृतीय चरण होबाट नाम उठेको छ। राशि तपाईँको कर्कट राशि पर्छ, राशि तपाईँको कर्कट राशि पर्छ र लग्न तपाईँको सिंह लग्न। लग्नमा गएर सूर्य बसेको छ। लग्नको सूर्य परम उच्च स्थानमा छ।
यसले सुख समृद्धि वैभवहरू गर्नु। त्यसै गरेर सरकारी जागिरको योग पनि तपाईँको पूर्णता छ। र यतातिर गएर द्वितीय स्थानमा अर्थात् धन स्थानमा गएर तपाईँको बुध बसेको छ। बुध पनि तपाईँको कन्या लग्नमा गएर बसेको हुनाले यसले सुख समृद्धि वैभवहरू कमाइहरूको लागि बहुतै राम्रो गर्ने कार्य गर्छ। तृतीय स्थान चौथो स्थानमा कुनै पनि ग्रह छैन। पञ्चम स्थानमा गएर केतु अनि मङ्गल बसेको छ। पञ्चम स्थानको केतु र मङ्गलको योगले के गर्छ भन्दा अलिकति बदमासीहरू गराउँछ। यसले केतु र मङ्गलको योगले लडाइँ झगडिया गराउँछ, झगडा बढी गराउँछ भनेर भनेको छ। विवेकमा शून्यता गराउँछ भनेर भनेको छ। अनि पढाइमा पनि तपाईँको पढ्दा पढ्दै बिचमा छोड्ने सम्भावित खतराहरू पनि बढी देखेको छ। त्यसैले गर्दाखेरि पढाइको लागि राम्रोसँग गर्नुहोला, तपाईँले झाइ झगडा नगर्नुहोला र हनुमानको मङ्गलबार मङ्गलबार दर्शन गर्दै गर्नुहोला अनिवार्य। यो गरिसकेपछि तपाईँका परिस्थितिहरूमा धेरै शुभ हुने देखिन्छ। त्यस्तै छैटौँ स्थान सप्तम स्थानमा कुनै पनि ग्रह छैन, अष्टममा छैन, नवममा छैन, दशम स्थानमा गएर तपाईँको शनि बसेको छ। दशम स्थानको शनिले के भन्छ भन्दा उद्योगपति बनाउने कार्यहरू गर्दैछ, सर्जन सम्बन्धीको कार्यहरू गर्छ, धातु सम्बन्धीको पनि यो विशेष गरेर रङ सम्बन्धीको सामग्रीहरूबाट कार्यहरूबाट तपाईँलाई लाभ हुने देखिन्छ। एकादशी स्थानमा राहु अनि बृहस्पति गएर बसेको छ, यो बिल्कुलै राम्रो छ। एकादशी स्थानमा राहु र बृहस्पति बस्दा तपाईँको गुरु चाण्डाल योग हुन्छ। गुरु चाण्डाल योगले के गर्छ भन्दा विद्या र बुद्धि अर्बौँ रुपियाँ खर्बौँ रुपियाँको सम्पत्तिको मालिक भए पनि सम्पूर्ण सम्पत्तिहरू खाली खाइदिन्छ भनेको छ। त्यस्तै विद्या र बुद्धिले काम दिँदैन, आफूले पाएको मान पदवी इज्जतलाई पनि तपाईँको समस्या गर्ने अर्थात् नाश गर्ने कार्य गर्छ। त्यसैले सर्वप्रथम तपाईँको गुरु चाण्डाल योगको राम्रोसँग शान्ति गर्नुहोला। व्यायाममा गएर शुक्र अनि चन्द्रमा गएर बसेको छ। चन्द्रमा पनि तपाईँको सक्रिय गएर बसेको छ। चन्द्रमाले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। हुन त तपाईँको ग्रहमा कुण्डलीमा लगभग 4वटा ग्रह उच्च स्थानमा छ, तर पनि के छ भन्दा गुरु चाण्डाल योग तपाईँको लागि बिल्कुल राम्रो होइन। भन्न त 4वटा ग्रह उच्च भए पनि कुलको राजासम्म गराउँछ पनि भनिएको छ, तर यो सम्पूर्णको लागि बिगार्ने एउटै ग्रह छ गुरु चाण्डाल योग, जुन बृहस्पति, सूर्य अनि चन्द्रमा यदि विकार अवस्थामा बसेको छ अर्थात् भनौँ नराम्रा ग्रहहरूको पीडित अवस्थामा छ भने त्यो कुण्डली बिल्कुल राम्रो हुँदैन। त्यसैले गर्दा यो गुरु चाण्डाल योगलाई समयमा शान्ति गर्नुहोला। मैले हेराएको छैन भनेर तपाईँले अहिले क्वेसन गर्नुभएको थियो कि अब तपाईँले बुझ्नुभयो होला र यो ग्रहलाई राम्रोसँग विधिपूर्वक शान्ति गर्नुहोला। र अर्को कुरो तपाईँको राशि मलाई नै थाहा छैन भन्नुभयो, तपाईँको कर्कट राशि पर्छ। तपाईँले दिएको जन्म मिति महिना गते यो ठिक छ भने तपाईँलाई जुन हामीले निर्देशन गरेका छौँ त्यो अनुरूपको कार्य गर्नुहोला। अहिले तपाईँ 18 वर्षको हुनु, 24 वर्षसम्म तपाईँको बुधको पालो छ। बुधले सुख समृद्धिहरू गर्ने, धन सम्पन्नताहरू गर्ने, कमाइहरूको लागि राम्रो गर्ने कार्य गर्छ। यतातिर गएर 25 वर्षसम्म 18 वर्षसम्म तपाईँको उल्काको पालो छ। उल्काले चाहिँ अलि उल्कै गर्ने, घर छोडेर टाढा रहनु, विद्या र बुद्धिमा अलिकति असर गर्ने कार्यहरू गर्छ। त्यसभन्दा पछाडि 18 जब पुगेर 19 लागेपछि 25 वर्षको सम्मको समय अवधि तपाईँको लागि सिद्ध, सर्वकार्य सिद्ध, सम्पूर्ण कुरा सिद्ध हुन्छ भनेर भनेको छ। त्यसैले विद्याहरूको लागि पनि तपाईँको सिद्ध गराउने कार्यहरू यतिखेर गराउँछ। पढाइको लागि धेरैभन्दा धेरै मेहनत गरेर अगाडि बढ्नुहोला। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले उहाँको बारेमा जानकारी गराइसक्यौँ। हामीले यहाँहरूलाई अहिले गुरु पूर्णिमाको बारेमा म व्याख्या र विश्लेषणहरू गर्दै थिएँ। यो बिचबिचमै हामी पूर्णिमाको बारेमा केही जानकारीहरू पनि गराउँछौँ। जबकि गुरुहरूको सँगको सामिप्यमा जब पुगिन्छ त्यहाँ गुरुत्वको बल हुनु पर्यो, शान्ति हुनु पर्यो। अनि अर्को कुरो, गुरुहरूले पनि इमान्दारितापूर्वक यथार्थ शिक्षा दिन जान्नु पर्यो। यथार्थता के हो, त्यसबाट प्राप्ति के हुन्छ भन्ने कुराहरू बुझाउन जान्नु पर्यो। गुरु भन्ने बित्तिकै त्यति सामान्य छैन। भनेको छ शास्त्रमा गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे। ब्रह्मा विष्णु महेश्वर भन्दा पनि गुरुको अहम भूमिका छ र अग्रणी स्थानमा राखिएको छ। किनकि गुरुलाई चिनाउनको लागि, भगवानलाई चिनाउनको लागि को गुरुको आवश्यकता हुन्छ। त्यसैले गर्दा शास्त्रले पनि हामीलाई यिनै कुराहरू बताइरहेको छ। हेलो हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर।
म कपनबाट।
कपनबाट। भन्नुहोस् यहाँले कसको बारेमा?
मेरो आफ्नो कान्छो छोराको हेर्नु पर्यो भनेर।
हजुर भन्नुहोस्, जन्ममिति भन्नुहोस् त।
जन्ममिति 2000
हजुर
क्या 56 साल,
हजुर
56 साल पुस 5 गते,
हजुर, समय भन्नुहोस्।
समय बिहानको 5 बजे, सोमबार।
बिहानको 5 बजी। अनि जन्म जिल्ला?
जन्म जिल्लै यिनै हो, के जाति थापाथली हस्पिटल, काठमाडौँ।
काठमाडौँ। अनि के सोध्न चाहनुहुन्थ्यो?
उसको पढाइ के छ,
भन्नुहोस्, पढाइको बारेमा सोध्न चाहनुहुन्छ अरू?
पढाइको बारेमा अनि सन्चो सुविस्ता के हुन्छ त्यसको यसो हेरिदिनु भनेर।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो अवस्था रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु, धन्यवाद। हजुर, उहाँको 2056 साल 9 महिना 5 गते बिहानको 5 बजेको जन्म काठमाडौँको भनेर उहाँले भन्नुभएको छ। तपाईँको बाबुको रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा तपाईँको वृष राशि पर्छ। त्यसै गरेर लग्न वृश्चिक लग्न, लग्नमा गएर बुध बसेको छ। लग्नको बुधले मङ्गलको घरमा बसेको बुधले त्यति राम्रो कार्यहरू गर्दैन, अलिकति नसा सम्बन्धी समस्याहरू बढी गराउने, रक्त सम्बन्धीको समस्याहरू बढी गराउने कार्य गर्छ। द्वितीय स्थानमा सूर्य गएर बसेको छ। द्वितीय स्थानको सूर्यले के भन्छ त भन्दा कमाइहरूको लागि गर्ने त कार्यहरू गराउँछ, तर वाणीमा कठोर गराउँछ। अर्को कुरो आमा, दिदी, बहिनी, भाउजू अनि बुहारी, त्यसै गरेर बाहिरी महिलाहरूलाई पनि चित्त दुखाउने कार्यहरू हुनु हुँदैन ऊबाट। यदि भएको खण्डमा के गराउँछ भन्दा आफ्नै भाग्यलाई अवरोधहरू गर्ने कार्यहरू गर्छ। दुःख उनीहरूले चिन्ताहरू गरे अर्थात् उनीहरूले नराम्रो मानिदिए भने समस्याहरू गराउँछ। त्यसैले गर्दाखेरि यो गर्न दिनु हुँदैन। तृतीय स्थान पराक्रम भावमा केतु अनि मङ्गल गएर बसेको छ। केतु र मङ्गलको योग हो। तृतीय स्थानको मङ्गलले के हुन्छ भन्दा भाइलाई निश्चय नाश गर्छ भन्छ। हुन त मेरो कान्छो छोरो भनिसक्नुभयो, त्योभन्दा कान्छोभन्दा कान्छो अर्को हुने त कुरै आएन, भाइ त छैन होला, भाइ भयो भने पक्कै पनि नाश गर्छ। पराक्रमलाई उच्च गराउँछ, पुलिस आर्मी सेनामाहरूमा जान दिने योग लागू भएको छ। त्यसै गरेर केतु र मङ्गल तृतीय स्थानमा गएर बसेको छ, जसको परिणाम सँगैको दाजु या भाइलाई पनि बढी कष्ट गराउँछ र हातमा समस्याहरू फ्र्याक्चर हुने सम्भावित खतरा बढी छ। र मङ्गल र केतुको युक्तले बढी जस्तो के गर्छ भन्दा लडाइँ र झगडा बढी गराउने कार्य गर्छ। यसबाट बच्नुपर्ने हुन्छ र यसलाई बच्नको लागि एउटै मात्रै उपाय हो, हनुमान चालिसाको पाठ गर्ने या हनुमानको मङ्गलबार मङ्गलबार अनिवार्य दर्शन गर्ने। चौथो स्थान पाँचौँ स्थानमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर शनि बसेको छ। छैटौँ स्थानको शनिले 7.5 शनि अढैया उल्काले केही पनि गर्दैन। तर छैटौँ स्थानमा गएर बसेको बृहस्पति पनि छ। बृहस्पतिले तपाईँको कुलको दोष देखिन्छ, कुल देवतालाई अलि राम्रोसँग मान्नुहोला। सप्तम स्थानमा गएर तपाईँको चन्द्रमा, सप्तमेशको चन्द्रमाले के भन्छ भन्दा सुख समृद्धिहरू गराउँछ। पत्नी भाग्योदय विवाह पछाडि मात्रै गराउँछ, पत्नीको कारणले भाग्योदय गराउँछ भनेको छ। अष्टम स्थानमा तपाईँका कुनै पनि ग्रह देखेका छैन। नवम स्थानमा गएर राहु बसेको छ। भाग्य स्थानमा बसेको राहुले भाग्यलाई अलिकति बढी डिस्टर्ब गर्ने कार्यहरू गराउँछ। बनिसकेको कार्यहरूमा अवरोधहरू सिर्जना गर्ने, मनमा चिन्ताहरू बढी गराउने र भाग्य स्थानमा बसेको राहुको कारणले गर्दा पितासँग पनि सम्बन्धमा अलिकति थोरै खटपट गराउने कार्यहरू गराउँछ। दशममा 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर शुक्र बसेको छ। शुक्र राम्रो ठाउँमा छ। पढाइको लागि जुन भन्नुभयो, पढाइको लागि चाहिँ यो बाबुको लागि अहिले अलिकति समस्याहरू बढी देखिएको छ। किन भन्दा यो बाबुको ग्रहको अवस्था अहिले महादशामा 20 वर्षको हुनुभयो, राहु चलेको छ। राहु कहाँ गएर बसेको छ त भन्दा भाग्य स्थानमा बसेको छ। राहु बाउ खाऊ भन्छ। राहु बाउ खाऊ सहस्र अस्त्र छेदकम गृह त्यागम स्वल्पवासम सोचनम विवाद कलत्रादि रोग। आफन्तहरूमा भैरभाव गराउने, विद्यामा हानि गराउने, पिताको लागि नाश गराउने, कार्यहरूमा अवरोधहरू गराउने, विद्यामा जति मेहनत गर्दा पनि अल्प अङ्क आउने, थोरै मात्रै अङ्क आउने, घर छोडेर बाहिर रहन्छु म विदेश जान्छु यस्तो भनाइहरू पनि आउने, विद्यामा मेहनत गर्दा कम आउँछ भनी मैले अङ्क। 23 वर्ष 4 महिनासम्म शनिको के राहुको पालो छ। राहुको 18,000 जप स्वस्ति शान्ति गरेर अगाडि बढाउनु होला अनि राम्रो हुन्छ। यतातिर 21 वर्षसम्म धान्यको पालो छ।
धान्य त तपाईँको ठिक छ, छैटौँ स्थानमा भए पनि कुलदेवताको दोष भए पनि धान्यले धनधान्य आदि बहुरत्न आदि लाभ, विभिन्न रत्न गरगहनाहरूको लाभ गराउँछ, विद्या बुद्धिहरूमा पनि पूर्णता गराउँछ भनिएको छ। धान्यको पालो 21 वर्षसम्मको लागि राम्रै देखिएको छ। 22 वर्ष लागेपछि भ्रामरी चल्छ, भ्रामरीले पराक्रम भावबाट चलेको अरू नोक्सानी त गर्दैन, तर पनि के गर्छ भन्नु होला भने यसले अलि लडाइँ झगडाहरू चाहिँ बढी गर्ने कार्यहरू गर्न सक्छ भन्नु भनेको छ। मङ्गलबार मैले अघि नै भने जस्तो गणेशको दर्शन गर्ने या हनुमानको दर्शन गर्ने र हनुमान चालिसाको पाठ गर्दै गर्ने, यो गर्नाले शुभ हुनेछ। राहुको 18,000 जप स्वस्ति शान्ति अनिवार्य गराइदिनु होला। यो गराइसकेपछि परिस्थितिमा धेरैभन्दा धेरै सुधार हुने देखिएको छ। धन्यवाद। हामीले अघि नै भन्दै थियौँ गुरु पूर्णिमाको बारेमा, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुदेव। गुरुको यो महानता कार्यहरूलाई भगवानलाई चिनाउने, हरेक कुराहरूको लागि निपुण गराउनेलाई नै गुरु भनिन्छ। वेदका ऋचाहरू अनि विभिन्न उपनिषदहरूको बारेमा आदि इत्यादिको बारेमा पनि हामीले जानकारी हुनैपर्छ। यसै कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो, हजुर नमस्कार, कहाँदेखि हुनुहुन्छ?
हेलो हजुर नमस्कार हजुर, म पोखराबाट हजुर।
पोखराबाट। भन्नुहोस् यहाँले कसको बारेमा हो?
मैले मेरो छोराको बारेमा
ठिक छ, छोराको जन्ममिति भन्नुहोस् न।
2067 साल असार 10 गते राति 31 बजे।
2068 ए 67,
67। हजुर,
अनि कुन महिना भन्नुभयो?
असार 10 गते भन्ने कि 11 गते भन्ने, राति 31 बजे।
हजुर 10 गते भन्ने, 11 गते लाग्दाखेरिको 10 गते रात्रि 31 बजे।
31 बजे।
हजुर यो 31 बजे भनेर तपाईँको जुन भन्नुभयो यो 10 गतेलाई राख्नुपर्ने हुन्छ है।
हजुर,
अनि जन्म जिल्ला पोखरा हो?
जन्म हजुर पोखरा गण्डकी हस्पिटल।
कास्की।
हजुर,
अनि जिज्ञासा के थियो होला?
मेरो छोराको रुचि अलिक फरक खालको छ, ऊ स्पोर्ट्समा धेरै ध्यान दिन्छ, पढाइमा कम, अलि त्यति कम ध्यान दिन्छ। अब यो बारेमा के छ, उसको रुचिका विषयहरू के छन्, के गर्दा ठिक हुन्छ, स्वास्थ्य स्थिति कस्तो रहन्छ, भविष्य कस्तो छ भनेर हजुर।
ठिक छ, तपाईँको बाबुको के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्। धन्यवाद। हजुर, उहाँको बाबुको बारेमा भनेर उहाँले भन्नुभएको छ 2067 साल 3 महिना 10 गते रात्रिको 31 बजे। तपाईँको बाबुको ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। ज्येष्ठा नक्षत्र पहिलो चरण 9बाट नाम उठेको छ। राशिमा वृश्चिक राशि अनि लग्न मेष लग्न। लग्नमा तपाईँको कुनै पनि ग्रह छैन, द्वितीयमा छैन। तृतीय स्थानमा गएर केतु, सूर्य अनि बुध गएर बसेको छ। यहाँ केतु र सूर्यको योगले के भन्छ? सूर्यग्रहण योग भन्छ। सूर्यग्रहण योगले के गराउँछ त भन्दा पिताको लागि नोक्सानी गराउँछ, नाश गराउँछ, निश्चय रूपले हड्डीको रोगी गराउँछ भनेर भनेको छ। यो सूर्यग्रहण योगलाई अलि राम्रोसँग विधिपूर्वक अनुष्ठानपूर्वक शान्त गर्नुहोला। त्यसै गरेर सूर्य र बुधको युक्त छ। पराक्रम भावमा बसेको सूर्य र बुधको युक्तिले विद्वान गराउँछ, ज्ञानी गराउँछ र आफ्नो योग्यता अनुसारको हर कार्यहरू सफलता पाउँछ, अर्थात् जागिर पाउनु योग्य छ आफ्नो योग्यता अनुसार। अर्को भनिन्छ तृतीय स्थानमा बुधादित्य योग लागू भयो भने भाग्योदयका अनेकौँ अवसरहरू आउनेछ, एउटा होइन अनेकौँ भन्नु भनेको छ। भाग्योदयका अनेकौँ अवसरहरू आउँछन्, यसले पूर्णता गराउँछ पनि भनिएको छ। तपाईँले सूर्यग्रहण योगको चाहिँ अनिवार्य शान्ति गर्नुहोला। चौथो स्थानमा शुक्र गएर बसेको शुक्रले सुख समृद्धि वैभवहरू गर्ने कार्य गर्छ। पञ्चम स्थानमा गएर जब मङ्गल बसेको छ, हाड विषयमा अध्ययन गर्नु, खेल्ने बढी यस्तोतिरहरू रुचिकर गराउनु यो स्वाभाविक कुरा पनि हो। पञ्चम स्थानको मङ्गलले यो पनि गराउँछ। पञ्चम स्थानको मङ्गलले अलिकति के छ भन्नु होला भने धामी झाँक्रीपट्टिको विश्वास र आस्था बढी राख्ने कार्य पनि गराउँछ, अर्थात् त्यतातिर लाग्ने सम्भावित खतरा पनि हुन्छ है पनि भनेको छ। अर्थात् भनौँ यो क्षेत्रको मा जानु कतिपय कुराहरू त राम्रो छ, तर कतिपय कुराहरू एकदमै राम्रो छैन। अब यसमा जाँदाखेरि भन्न स्पष्टै भनेको चाहिँ धामी झाँक्री बनाइदिन्छ भनी भयो भने योतिरबाट उसको यसलाई बचाउनुपर्छ, त्यतातिर जान दिनुहुन्न। र आर्ट विषयमा अध्ययन गर्दाखेरि बढी राम्रो हुन्छ, विशेष गरेर म्याथमेटिक साइन्समा जानु नि बढी उपयुक्त भनिन्छ। अर्को कुरो पछि गएर पढाइको लागि होटल म्यानेजमेन्ट सम्बन्धीको पनि राम्रो हुन्छ। छैटौँ स्थानमा गएर शनि बसेको छ। छैटौँ स्थानको शनिले शत्रुहरूलाई नाश गर्ने कार्य गर्छ। त्यसै 7.5 शनि अढाई उल्काले केही पनि गर्दैन। अहिले नै 7.5 को पालो चलिरहेको छ बाबुलाई, र पनि 7.5 शनि अढाइयाले केही पनि गर्दैन। सप्तम स्थानमा कुनै पनि ग्रह छैन। अष्टम स्थानमा गएर चन्द्रमा बसेको छ। सुख स्थानको मालिक अष्टम स्थानमा जुन गएर बस्नु र वृश्चिक राशिमा त्यही पनि नीच घरमा, जसको परिणाम आयहरूमा व्यवधानहरू गर्नु, लड्ने, चोटपटक आदि भयहरू बढी गराउनु, चिसोहरूबाट बढी सताउनु अनि मन ठिक कन्ट्रोल हालतमा नरहनु, चिन्तित बढी गराउनु। त्यो कारणले गर्दाखेरि तपाईँको बाबुलाई के चाहिँ गर्न सक्नुहुन्छ भने 9 देखि 10 क्यारेटको मोती लिएर उसलाई लकेट बनाएर लगाइदिनु होला सोमबारबाट, र चन्द्रमाको 10,000 जप स्वस्ति शान्ति प्राण प्रतिष्ठा शुद्ध गरी धारणा गराइदिनु होला। भाग्यस्थानमा गएर धनुराशिमा नीच अवस्थामा राहु बसेको छ। यो राहुले भाग्यलाई असर गर्ने कार्यहरू गर्दछ, जुन बनिसकेका कार्यहरूलाई व्यवधान गराउँछ, विद्या र बुद्धिहरूमा पनि समस्याहरू गराउँछ भन्यो। त्यसैले गर्दा तपाईँको बाबुलाई हामीले भन्नुपर्दा राहु र चन्द्रमा दुइटै अलिकति बेठिक स्थानमा छ, किन भन्दा कमजोरमा छ। त्यसैले गर्दा गोमेद 10 क्यारेटको र मोती पनि 10 क्यारेटको हो, एउटैमा दुईटा लकेट बनाएर धारणा गरिदिनु होला। यो गरिसकेपछि उसको भोलिका आउँदा दिनहरू उच्च गराउँदै लैजान्छ र मनमा अशान्ति र जुन बढी खेलिरहने अर्थात् भनौँ अन्यत्र मनस्थिति चेन्जिङ गराउनुभन्दा ठिक ठाउँमा ल्याउने कार्य गर्छ। दशममा 11मा कुनै पनि ग्रह छैन। व्यायाममा गएर बृहस्पति बसेको छ। बृहस्पति आफ्नै ठाउँमा छ, तर पनि के छ भन्दा सेवा नै परम धर्म भन्ने गराउँछ भन्ने भनेको छ। यसले राम्रो गराउने कार्यहरू सुख समृद्धिहरू गराउँछ। बिग्रिएको कहाँनिर भन्नु होला भने सूर्य अनि अष्टम स्थानमा नीच अवस्थामा चन्द्रमा बस्नु यो राम्रो भएन। भाग्य स्थानमा गएर राहु बस्यो, यो पनि राम्रो भएन। यो सामान्यभन्दा सामान्य गतिले तपाईँले अहिले शान्ति गराइदिनु भयो भने यसको आजीवन बहुत राम्रो हुनेछ। किन भन्दा यसलाई भनिएका छ पराक्रम भावमा अनेकौँ अवसरहरू जुट्नेछन् भनेर देखाएको कारणले गर्दा पनि सबल हुन्छ। र अहिले अर्को कुरो तपाईँले भन्नुभयो अलिक बढी चटपट गर्ने खेल्ने यता खेलतिर बढी रमाउने भनेर भने अब यो अहिलेको बच्चाहरूको समय पनि त्यस्तै हो। किनकि भन्दा अहिलेका बच्चाहरू अलिक बढी स्पिड बढी हुन्छ, खेल्नेहरूमा बढी मन पराउँछ, अलिकति सम्झाउने बुझाउने गर्ने। र अहिले 9 वर्षको बाबु हुनुभयो, 11 वर्षसम्म उल्काको पालो छ। उल्काले कुनै पनि हानि नोक्सानी गर्दैन, किन भन्दा यो छैटौँ स्थानमा बसेको शनि, उल्का शनि 7.5 केही पनि गर्दैन। र उतातिर गएर तपाईँको 16 वर्ष 11 वर्षसम्म बुधको पालो छ। बुधले सुख समृद्धिहरू गर्ने, भाग्यलाई उच्च गर्ने कार्यहरू गर्छ। ग्रहण योगको कारणले गर्दाखेरि जुन तपाईँले भनेका चिजहरूमा बढी असर गरेको छ अनि भनिन्छ उसको हड्डी सम्बन्धी समस्याहरू गराउँछ भन्ने जुन डर देखेको छ, त्यसले गर्दा ग्रहण योगको चाहिँ शान्ति गरिदिनु होला सूर्य ग्रहको। धन्यवाद। हजुर, हामीले अहिले बताउँदै गरेका गुरुको बारेमा, किनकि भन्दा आज गुरु पूर्णिमा हो, यसैले गर्दाखेरि पनि हामी गुरु सम्बन्धीको भाव र गुरुले गर्नुपर्ने शिष्यहरूको भावको बारेमा व्याख्या विश्लेषण गर्छौँ। र गुरुत्वको धेरै गुरुहरू हुनुहुन्छ। हामी नाथ सम्प्रदायमा को गुरुको अहम भूमिका हुन्छ र हामीले गुरु गोरखनाथको लागि विशेषता मानिन्छ। र यस्तो समान परिस्थिति हुन्थ्यो कि गुरु गोरखनाथले आफ्नो गुरु मच्छेन्द्रनाथलाई सम्म पनि आफ्नो अनुशासनमा राख्नलाई धेरै प्रयास गर्नुभएको थियो। र जब मच्छिन्द्रनाथ गोरखनाथ आइपुग्दा मच्छिन्द्रनाथ एकदम सेन्सिटिभ भएर बस्नुपर्ने अवस्था हुन्थ्यो। किनकि भन्दा यो स्वयं आफूले सिकाएको शिष्य एकदम निपुण भयो भने गुरुले पनि सेन्सिटिभ हुनुपर्ने परिस्थिति आउँछ नै। त नै त्यो नै खुसीको कुरा हो। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँदेखि हुनुहुन्छ? हेलो हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, म पर्वतदेखि।
पर्वतदेखि। भन्नुहोस् यहाँले कसको बारेमा?
शशिधर पोखरेल
शशिधर पोखरेल तपाईँको को पर्नुहुन्छ?
मेरो छोरा हो।
हजुर, छोराको।
छोरा 2056
हजुर,
4 महिना 14 गते शुक्रबार राति 12:28 जाँदा।
12:28 रात्रिको।
हजुर
यो 14 गतेकै हो?
हजुर, 14 गते राति शुक्रबार।
ठिक छ। अनि जन्म जिल्ला?
जिल्ला पर्वत, कुस्मा रोटे।
पर्वत। ठिक छ। अनि तपाईँको जिज्ञासा के थियो होला?
हजुर हजुर, त्यही बाबुको त्यही ग्रह कुण्डली हेर्ने, पढाइ कस्तो हुन्छ, के के हुन्छ भन्ने।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो परिस्थिति रहेछ बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छोड्छु। धन्यवाद। हजुर, उहाँको 2056 साल 4 महिना 14 गते रात्रिको 12:28 जन्म र पर्वतको भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ। उहाँको बाबुको ग्रहको परिस्थिति यस्तो देखिन्छ। रात्रिको समय भनेर उहाँले हामीलाई समय टिपाउनु भएको छ र उहाँको ग्रहको अवस्था यस्तो देखिन्छ कि उहाँको शताभिषा नक्षत्र द्वितीय चरण शाहबाट नाम उठेको छ। शताभिषा नक्षत्र द्वितीय चरण तपाईँको शाहबाट नाम उठेको छ र राशिमा कुम्भ राशि, लग्नमा तपाईँको वृक लग्न देखिएको छ। लग्नमा कुनै पनि ग्रह छैन। धनस्थानमा गएर अर्थात् द्वितीय स्थानमा गएर बुध बसेको छ, जुन पनि तपाईँको मिथुन राशिमा बुध परम उच्च स्थानमा छ। यसले कमाइहरूको लागि बहुतै राम्रो गर्ने, सुख समृद्धिहरू गराउने कार्यहरू गराउँछ, अत्याधिक धनी सम्पन्न पनि गराउँछ भनेको छ। तर पराक्रम भावमा गएर तपाईँको बाबुको राहु अनि सूर्य गएर बसेको छ। राहु र सूर्यको कारणले गर्दा सूर्यग्रहण योग लागू हुन्छ। सूर्यग्रहण योगले पिताको लागि नाश गराउँछ, धनको नाश गराउँछ अनि हड्डी सम्बन्धी निश्चय रोगी गराउँछ भनेको छ। र भनिन्छ पराक्रम भावमा बसेको राहु र सूर्यको कारणले पराक्रमलाई जुन ग्रहण योगको कारणले पराक्रमलाई पनि नाश गराउँछ भनेको छ। र अर्कोतिर दाजुभाइसँगको सम्बन्धहरू बिल्कुल राम्रो हुन दिँदैन। चौथो स्थानमा गएर शुक्र बसेको छ। यो शुक्रले सुख समृद्धिहरू गर्ने कार्य गर्छ। पञ्चमा कुनै पनि ग्रह छैन। छैटौँ स्थानमा गएर मङ्गल बसेको छ। छैटौँ स्थानको मङ्गलले शत्रुलाई नाश गराउँछ भनेको छ। तर वृक्ष राशिमा लग्नको मालिक छैटौँ स्थानमा गएर बस्दा ऋणी गराउँछ भनेको छ। ऋणले निकै सताउँछ भन्नु भनेको छ। त्यसैले अलि विचार पुर्याउनु होला। गणेश मन्दिरमा मङ्गलबार मङ्गलबार दर्शन गर्दै गर्ने अनि त्यस्तै ऋण मोचन हनुमानको पाठ गर्ने। विद्याको लागि अब सूर्यग्रहण योग भएको कारणले गर्दा यो शान्ति नगरिकन विद्याको लागि तपाईँको अलिक गडबड गराउँछ, विद्या बिचमा रोकिदिन्छ र पढ्न नै पर्ने चाहिँ इलेक्ट्रोनिक सम्बन्धी, इन्जिनियरिङ सम्बन्धी पढ्यो भने बढी राम्रो हुन्छ। अष्टममा, नवममा, सप्तममा, अष्टममा कुनै पनि ग्रह छैन। नवम स्थानमा गएर केतु बसेको छ। नवम स्थानमा मकर राशिमा बसेको केतुले ध्वजाकारक योग लागू हुन्छ। सुख समृद्धिहरू गराउँछ, भाग्यलाई उच्च गराउँछ, उच्च स्थानसम्म पुर्याउँछ भनेको छ। दशममा चन्द्रमा छ। चन्द्रमा पराक्रम भावको मालिक गएर चौथो स्थान दशम स्थानमा बसेको छ। पराक्रमलाई उच्च गराउँछ, आफ्नै बाहुबलले अगाडि बढ्ने योग त हो, तर ग्रहण छ, जसले गर्दा आफूले गर्दै गरेको कार्यहरूलाई छोडेर अर्कोतिर भाँडिने योग पनि त्यत्तिकै लागू हुन आउँछ। त्यसैले गर्दा नै सूर्यग्रहण योग शान्ति गर्नुपर्छ र सादी वस्तुहरूको होटल सम्बन्धी व्यापार व्यवसायहरूबाट बढी राम्रो हुने देखिन्छ। 11मा कुनै पनि ग्रह छैन। व्यायामेशमा गएर केतु, के शनि अनि बृहस्पति गएर बसेको छ। बृहस्पति व्यायामेशमा हुँदा कुलको थोरै दोष देखिन्छ। त्यसै गरेर शनि पनि व्यायामेशमा गएर बसेको छ। शनिको व्यायामेशको कारणले गर्दा समय, धन, सम्पत्ति, विद्या, बुद्धिहरूमा पनि अलिकति समस्याहरू बढी गराउँछ भन्ने योग देखिएको छ। अहिले बाबुको 56 सालको भनेर उहाँले भन्नुभएको छ। अहिले 20 वर्षको हुनुभयो। 22 वर्षसम्म गुरु बृहस्पतिको पालो छ। बृहस्पतिले विद्या बुद्धिहरूमा उच्चता गराउँछ, सुख समृद्धिहरू गराउँछ पनि भनिएको छ। बिहे भएको कारणले अलिकति थोरै आफ्नो कुललाई मान्नु होला, कुलको पूजाहरू गर्ने आदि इत्यादि गर्नुभयो भने राम्रो हुने देखिन्छ। र ग्रहको अलिकति के छ भन्दा ग्रहले हामीहरूलाई देखाएको अनुसारको चाहिँ परिस्थितिमा अलिकति के छ भन्दा सामना गर्नको लागि अलिक गाह्रै छ। यो ग्रहलाई राम्रोसँग शान्ति नगरिकन अगाडि बढाउनु उपयुक्त हुँदैन। धन्यवाद। हामीले यहाँलाई पनि जानकारी गराइसक्यौँ र म ऐन गुरु पूर्णिमाको बारेमा यहाँलाई व्याख्या विश्लेषण र गुरुत्वको बारेमा केही व्याख्या गर्दै थिएँ। बिचमा हाम्रा दर्शकहरूले आफ्नो जिज्ञासा पनि राख्नुभयो, त्यसलाई पनि हामीले बताइ नै रहेका छौँ। अर्को कुरा गुरुहरूको सामिप्यमा गुरुहरूले हरेक कुराहरूलाई सिकाउनुपर्छ, बुझाउनुपर्छ र शिष्यहरूले पनि त्यसको अनुसरण गर्नुपर्छ। कोही फोन लाइनमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँ हुनुहुन्छ, को हुनुहुन्छ? हेलो, हजुर, कहाँदेखि हुनुहुन्छ?
हजुर, म पोखराबाट।
पोखराबाट। भन्नुहोस् यहाँले कसको बारेमा?
हजुर, मेरो छोराको बारेमा।
छोराको जन्ममिति भन्नुहोस्।
2068 असार 11
68 असारको 11,
राति 2:15 बजे।
समय रात्रिको 2:15 बजे।
हजुर, राति
अनि यो रात्रिको भनेर तपाईँले भन्नुभयो, 10 गते रातिको हो कि 11 गते रात्रिको?
11 गते राति।
11 गते रात्रि, 12 गते लाग्ने बेला हो।
ए 10 गते राति, 10 गते राति।
हो, अब यो 11 गते नभन्नुहोस्, 10 गते भन्नुहोस्, किनकि भन्नु होला भने तपाईँको समस्याहरू आउँछ है। त्यसो भए
हजुर, 10 गते राति।
10 गते रात्रिको। अनि जन्म जिल्ला?
हजुर,
जन्म जिल्ला
जिल्ला कास्की।
कास्की। अनि जिज्ञासा के थियो होला?
मेरो बाबुको बारेमा अब भविष्य कस्तो रहन्छ, पढाइतिर कस्तो रहन्छ भनेर यो सबै कुरा जान्न चाहन्छु।
ठिक छ, तपाईँ टेलिभिजन हेर्दै गर्नुहोस्, के कस्तो रहेछ हामी बताउने प्रयास गर्छौँ। अहिलेलाई फोन लाइनबाट छुट्छु, धन्यवाद। हजुर, उहाँको 2068 3 महिना 10 गते रात्रिको 2:15 बजेको कास्कीको जन्म भनेर हामीलाई भन्नुभएको छ। तपाईँको बाबुको रेवती नक्षत्र, तपाईँको बाबुको रेवती नक्षत्र तृतीय चरण चाबाट नाम उठेको छ। राशिमा मीन राशि, लग्नमा तपाईँको मेष लग्न छ। लग्नमा गएर बसेको बृहस्पति छ। लग्नको बृहस्पतिले के गर्छ भन्दा नयाँ कुराको अनुसन्धान अन्वेषणहरू गर्ने, सुखी बनाउने कार्यहरू गराउँछ, विद्वान पनि गराउने कार्य गर्छ। द्वितीय स्थानमा केतु, शुक्र र मङ्गल गएर बसेको छ। शुक्र त तपाईँको परम उच्च स्थानमा छ, यसले धन सम्पन्नताहरू सम्पन्न गराउँछ, कमाइहरूको लागि बहुतै राम्रो गराउँछ भनिएको छ। तर केतु र मङ्गलको योगले अलिकति दुर्घटना गर्ने अनि भनिन्छ लड्ने, चोटपटक लाग्ने पनि गराउँछ र अर्को कुरो अलिकति झगडिया गराउँछ, झगडाबाट अलिकति बच्ने। अनि मङ्गलबार मङ्गलबार सधैँ हनुमानलाई दर्शन गराउनु, त्यसै गरेर हनुमान चालिसाको पाठ गर्न पनि राम्रो हुनेछ। यो आजीवनै गर्नुपर्ने र शुक्रहरूले कमाइहरूको लागि राम्रो गराउँछ। पराक्रम भावमा गएर तपाईँको बुधादित्य योग छ, सूर्य अनि बुध। सूर्य र बुधको युक्तिले के भन्छ भन्दा बुधादित्य योग हुन्छ। बुधादित्य योगमा सुख समृद्धिहरू गराउँछ, भाग्यलाई उच्च गर्छ, पराक्रमलाई उच्च गराउँछ र भनिन्छ डाक्टर बनाउने कार्य पनि गराउँछ र उसको योग्यता अनुसारको सफलता उसलाई जागिरहरू दिलाउने कार्य गर्छ। र अर्को कुरो यस्ता बच्चाहरूलाई भाग्योदयका अनेकौँ अवसरहरू आइरहन्छ, अनेकौँ अवसर, ती अवसरहरूलाई लिनु पर्यो, सफल हुन्छ, विद्वान पनि गराउँछ। त्यसै गरेर चौथामा पाँचौँमा कुनै पनि ग्रह छैन। छैटौँ गएर तपाईँको शनि बसेको छ। छैटौँ शनिले 7.5 शनि अडैया उल्का जस्ताले कुनै पनि असर गर्दैन। त्यसै गरेर शत्रुहरूलाई नाश गर्ने कार्य गर्छ। सप्तम स्थानमा कुनै ग्रह छैन। अष्टम स्थानमा गएर तपाईँको राहु बसेको छ। अष्टम स्थानको राहुले के भन्छ भन्दा पैतृक सम्पत्तिमा अलिकति नोक्सान गराउँछ र अष्टम स्थानमा पनि पापी ग्रह र द्वितीय स्थानमा पनि अलिकति पापी ग्रह भएको हुनाले कतै अलिकति नचाहिने चिजहरू खाने लत लाग्न सक्छ है भनेको छ, होसियार हुनुहोला। र मृत्यु रहस्यघात तरिकाले गराउँछ पनि भनेको छ। अष्टम स्थानको राहुले दुर्घटनाबाट अर्थात् यस्तै रहस्यपूर्ण तरिकाले गराउँछ पनि भनेको छ। यो पछिको कुराहरूको लागि यसमा टेन्सन लिनु पर्दैन, तर पनि पैतृक सम्पत्ति अलि ढिलै गर्नु बढी राम्रो हुन्छ। नवममा दशममा कुनै पनि ग्रह छैन, 11मा छैन। व्यायाममा गएर चन्द्रमा बसेको छ। व्यायामको चन्द्रमाले चिसोहरूबाट बढी सताउने कार्यहरू गरिदिन्छ एकतिर। अर्कोतिर के छ भन्दा यो बाबुलाई व्यायामको चन्द्रमाले आफ्नै लापरवाहीको कारणले गर्दा आँखा गुमाउने सम्भावना छ भनेर भनेको छ। एकदम होसियार गर्ने आँखा सम्बन्धी। अर्को कुरो, यो बाबुको नामबाट कुनै स्कुल कलेज खोल्नु हुँदैन। त्यो गर्यो भने आफैलाई बहुत ठुलो धोका दिनेछ। त्यसै गरी यतातिर गएर तपाईँको चन्द्रमा व्यायाममा भएको हुनाले आफूले जानेको कुरा कुनै पनि कुराहरू सिक्नु पर्दा अर्थात् सिकाउनु पर्दा, कसैलाई आफूले जानेको कुरा सिकाउनु पर्दा केही रकम लिएर अर्थात् कुनै चिज लिएर मात्रै सिकाउने गर्नु बढी उपयुक्त हुनेछ। यतातिर गएर बाबु 8 वर्षको अहिले हुनुभयो, 11 वर्षसम्म तपाईँको बुधको पालो चलिरहेको छ। बुधले सुख समृद्धि वैभवहरू गराउने, पराक्रमलाई उच्च गराउने, विद्या बुद्धिमा पनि राम्रो गर्ने कार्यहरू गर्छ। उतातिर गएर सिद्धाको पालो छ। सर्वकार्य सिद्धिरहतो, सम्पूर्ण कुराहरू सिद्ध गराउँछ। पिता माताको लागि पनि बढी राम्रो गराउने कार्यहरू गर्छ, समृद्धिशाली पनि बनाउँछ पनि भनिएको छ। अहिलेको समय त्यस्तो नराम्रो योगहरू के पनि लागू भएको बाबुको छैन। मैले भने दुर्घटनाहरू बढी समस्या र पछि गएर अलिकति नचाहिने चिजहरूको खाने लत अर्थात् सङ्गत पर्न सक्छ, यसबाट बच्नुहोला। धन्यवाद। हजुर, उहाँलाई पनि हामीले लगभग जानकारी गराइसक्यौँ। किनकि भन्नु होला भने ग्रहहरूमा हामीले कतिपय कुराहरू सम्भावना खतरा छ है भनेर भनिरहेका हुन्छौँ। त्यो कुरालाई बुझिदिनु भयो भने बढी राम्रो हो। सम्भावना भनेको ग्रहमा सम्भावना हुँदैन, हामीले सम्भावना भन्ने शब्द प्रयोग गरेको मात्रै हो। सम्भावना भनेको बिगार्छ है भनेको त्यो कुरा बुझिदिनु होला। त्यसैले ग्रहलाई शान्ति गर्नुहोस्। हाम्रो कुण्डली विज्ञानले, हाम्रो विज्ञान अर्थात् भनौँ ज्योतिषमा हुन्छ हुँदैन, छ छैन, हो होइन, यति मात्रै बताउँछ। अर्थात् भनौँ कट गरेर बताउने, बाँकी केही पनि राख्दैन। ठिक छ ठिक छ भनिदिन्छ, छैन छैन भनिदिन्छ। सम्भावना सम्भावना र सम्भावितको होला कि हुन्छ कि भन्ने कुराहरू हुँदैन। के हुन्छ के हुँदैन भने जस्तो फ्याक्ट हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। यी शब्दहरूको प्रयोग बढी हुन्छ शास्त्रमा। त्यो यस्तो गराउने सम्भावना छ भनेर भन्दैन। सम्भावना जब भन्छ भने बनाउँछ भन्ने कुराहरू बुझिदिनु होला। कतिपय बेला हामीलाई बताउनको लागि अलिकति सम्भावना भनेर हामी बताउँछौँ, तर नराम्रो पनि सम्भावना भनेको हुन्छ, त्यो नराम्रो गर्ने रहेछ भन्ने बुझ्नुहोस्। राम्रो पनि सम्भावना राम्रो गराउने छ भनेर राम्रो बनाउँछ, अर्थात् राम्रो बनाउने रहेछ भन्ने बुझ्नुहोस्। यो सम्भावना किन राखेको भने त कुनै पनि व्यक्तिहरूलाई तत्काल सुन्दा अलि नरमाइलो लाग्नु, खल्लो लाग्न पनि सक्छ। यथार्थ त सत्यता जे छ त्यो नै हो, फरक पर्दै पर्दैन। र अरूलाई कसैलाई नरमाइलो लाग्ला, खल्लो लाग्ला।
खल्लो मान्नु पनि त उपयुक्त होइन भनेर हामीले यी कुराहरू यहाँहरूलाई बताएका हौँ। र यो कुण्डलीले यो नै कुराहरू मात्रै बताउँछ जुन स्पष्ट मात्रै भन्न खोजेको हुन्छ। यहाँ कसैको फुङ्गा गाँस्ने अर्थात् भनौँ कतैबाट ल्याएर जोड्ने घटाउनेको काम मेरो छैन। मैले जे देख्छु ग्रहले त्यही कुरा स्पष्ट भन्दैछु। शास्त्रमा जे भनेको छ त्यही नै कुरा स्पष्ट हुन्छ। यो कुरा पनि यहाँहरूलाई हामीले जानकारी गराएका छौँ। किनकि भन्नु होला भने हामी शास्त्रभन्दा बाहिरको मान्छे होइन। शास्त्रले हामीलाई जुन कुरा सिकाइरहेको छ त्यो सत्य छ। शास्त्रले कहिले पनि झुट्टा भन्दैन। त्यही कारणले गर्दा हामीले कतिपय कुराहरूमा कमी कमजोरीहरूको अवस्थाहरू सिर्जना गरेर देखाउनु भनेको त त्यो हाम्रो कारणले गर्दा हो। किन भन्दा हामीले के गर्छौँ भने थोरै थोरै कुराहरूमा यस्तो हो उस्तो हो भनेर हामी भन्छौँ। त्यसैले गर्दा यो समस्याहरू देखिएको सम्भावना भनेको हुँदै हुँदैन। यिनै कुराहरूको जानकारी गराउँदै गराइरहेकै छौँ हामीले। र होइन मैले पनि गुरुको बारेमा यहाँहरूलाई जानकारी गराउँदा गराउँदा बिचमा हाम्रा दर्शकहरूको जिज्ञासालाई पनि पूर्ण गरेँ। अब भने म एकछिनको लागि फोन नलिकन भए पनि यहाँहरूलाई गुरुको बारेमा चर्चा फेरि पनि गर्दैछु। किनकि भन्नुहोला भने ग्रहहरूमा अर्थात् गुरुहरूले सही मार्ग निर्देशन गर्नु पर्यो, शिष्यले सही मार्ग निर्देशन गरेको ठाउँमा पालना गर्नु पर्यो। अब यहाँ म कुनै कुनै बेलामा म यहाँहरूलाई यो कुरा भन्छु कि यो गरे हुन्छ त्यो गरे हुन्छ पनि भनेर गुरुहरूले बिना फाँकका कुराहरू पनि गर्नुहुन्छ। किनकि भन्दा जुनले अनुष्ठान गरेकै छैन, जुनले पूर्णता गराउनै सक्दैन, उसलाई लगाएर त कुनै अर्थ छैन। अनि कुनै गुरुहरूलाई चाहिँ कतिपय हाम्रा विभिन्न व्यक्तिहरूले ती ग्रहहरूको शान्ति आदि इत्यादिहरू विविध गराउन लगाउनुहुन्छ। अनि उहाँहरूले म गर्दै भन्नुहुन्छ 5 मिनट 7 मिनटमा, अनि 1 घन्टा बढीमा लाग्यो भने उहाँको 2 घन्टामा सबै कुरा सिद्धिसक्छ। जत्रोसुकै ठेली लगेर पढाउन लाउनुहोस्, 2 घन्टाभन्दा 3 घन्टा उहाँको लाग्दै लाग्दैन। त्यसैले गर्दा हामीमा कमी कमजोरीहरू त्यहाँ नै बाट भएको छ र कार्य नहुनुको कारण पनि त्यहाँ नै छ। यिनै कुराहरूको जानकारी गराउँदा गराउँदै लगभग लगभग हाम्रो यो कुण्डली विज्ञानको निर्धारित समय समाप्त भइसक्यो भने हाम्रा प्राविधिक मित्रले हामीलाई जानकारी पनि गराइसक्नु भएको छ। त्यसैले गर्दा आजको लागि पनि हामी यो कुण्डली विज्ञानबाट बिदा हुने अनुमति माग्छौँ। त्यसभन्दा अगाडि नै यहाँहरूले हामीलाई विभिन्न पक्षमा बुझ्न चाहनुहुन्छ, आफ्नो समस्याहरूको समाधान गर्न चाहनुहुन्छ आदि इत्यादि भने 9851224764, 9851224764मा यहाँले फोन गरी विशिष्ट ज्योतिष विज्ञान परामर्श सेवासँग समय लिन सक्नु नै हुनेछ। यस संस्थाले यहाँहरूलाई समय उपलब्ध गराइदिनेछ। सोही समयमा स्वयं आफै उपस्थित भई आफ्ना जिज्ञासा समस्या विभिन्न पक्षहरूमा बुझ्न सक्नुहुने कुरा पनि यहाँहरूलाई जानकारी गराउँदै आजको लागि भने म यो कुण्डलीबाट बिदा हुन्छु। शुभ आशीर्वाद, खुसी रहनुहोस्, सुखी रहनुहोस्। धन्यवाद, नमस्कार।